इन्डिया चाहिँ कसरी पुग्नुभयो?
हिँडेर।
हिँडेर?
हजुर।
कोसँग जानुभएको?
एक्लै।
एक्लै जानुभएको? आम्मामामु, अनि डर लागेन? किन जानुभएको इन्डिया चाहिँ?
याद भएन। याद भएन।
याद भएन? त्यहाँ कसरी पुग्नुभयो?
पुलिसले लगेको।
पुलिसले? कहाँबाट लानुभयो पुलिसले?
इन्डियामा जब म गएँ तब।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, अन्ततः हामीले भारतमा रहेकी सानी नानी जो 12 वर्षको हुँदा हराएकी थिइन्, यतिखेर 6-7 वर्ष पछाडि भेटेर बल्ल बल्ल ल्याइपुर्याएको छौँ। र यो उहाँलाई भेटाउनुमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो फ्रेममा रहनुहुने यहाँ व्यक्तित्व हुनुहुन्छ विष्णु आचार्यज्यू। उहाँको माध्यमबाट फेला परेको नानी यतिखेर घरमा आइपुगेकी छिन् र नानीको हजुरआमासँग बोजूसँग हुनुहुन्छ। हामी उहाँहरूसँग एक एक गर्दै कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी सबैजनाले सोध्न चाहेको कुराहरू नानीसँगै पहिला सोध्नेछौँ। त्यस पछाडि क्रमशः हामीले हजुरआमाको कुरा राखिसकेका छौँ, पहिले पनि विष्णु सरको पनि धेरैचोटि राखेका छौँ। आज चाहिँ सबभन्दा पहिला नानीको कुरा राख्नेछौँ र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते नानी, हजुरको नाम?
नमस्ते। सन्ध्या राई।
सन्ध्या राई हो।
हजुर।
तपाईँले प्रीति राई भनेर दिनुभएको रहेछ नि होइन इन्डियामा?
हजुर।
इन्डिया कुन ठाउँमा बस्नु भएको थियो?
Edith Wilkins.
हजुर,
Edith Wilkins.
त्यहाँ चाहिँ के के हुन्छ?
त्यहाँ पढ्नेको फेसिलिटी छ, सबैको फेसिलिटी छ।
ए, त्यहाँ कसरी पुग्नुभयो?
पुलिसले लगेको।
पुलिसले? कहाँबाट लानुभयो पुलिसले?
इन्डियामा जब म गएँ तब।
ए, इन्डियामा जाँदाखेरि तपाईँलाई पुलिसले लग्यो होइन? इन्डिया चाहिँ कसरी पुग्नुभयो?
हिँडेर।
हिँडेर?
हजुर।
कोसँग जानुभएको?
एक्लै।
एक्लै जानुभएको? आम्मामामु, अनि डर लागेन? किन जानुभएको इन्डिया चाहिँ?
याद भएन। याद भएन।
याद भएन? सायद मम्मी खोज्दै जानुभएको थियो कि? मम्मी खोज्दै जानुभएको थियो? मम्मी इन्डियामा हुनुहुन्छ भनेर कसैले भन्यो कि तपाईँ मम्मीको पछि पछि जानुभएको कि
आफै गएको।
आफै जानुभएको? अनि त्यहाँ पुगेर तपाईँलाई के के सोध्नुभयो त्यहाँको मान्छेहरूले?
सोध्नु भएन, ज्यादा बोलेन।
केही पनि सोध्नु भएन?
कहाँबाट आएको मात्रै सोध्नुभयो।
ए, नामहरू, मम्मीको नाम, बाबाको नाम सोध्नुभयो?
हजुर, सोध्नुभयो। हजुर।
कुन ठाउँ भनेर
याद थिएन मलाई।
तपाईँलाई याद थिएन है? जस्तो दर्शकबिन, उहाँ भर्खरै आउनुभएको, धेरै टाढाबाट आउनु भएको छ र अलिक थकाइ पनि लागेको होला र हेर्दैखेरि बिरामी बिरामी टाइपको देखिनुहुन्छ। हामी अब बोजूसँग कुराकानी गर्नेछौँ। नमस्ते आमा, हजुरको नाम?
नमस्ते। तिलमाया सुब्बा।
आज खुसी हुनुहुन्छ नि होइन?
आज त म त कति खुसी खुसी नि अनि।
नातिनी आइपुगेको छ।
नातिनी आइपुग्यो, लिएर आएँ।
यो नातिनी भेटेको खबर थाहा पाइसके पछाडि कति दिनमा चाहिँ देख्नुभयो नातिनीलाई?
त्यो नातिनी खबर पाएकोदेखि लगभग 15मा भेटाएँ हो, नानी देख्नु पाएँ अनुहार नातिनीको।
10-15 दिनमा देख्नु पाउनु भएन?
हजुर। पाएँ।
कस्तो लागिरहेछ अहिले?
अहिले त मलाई त राम्रो लागिरहेछ।
अब नातिनी पाउनुभयो, छोरीसँग नि कुरा हुँदै होला होइन?
हुँदैछ।
छोरीले चाहिँ के भन्दै हुनुहुन्छ?
छोरी अब के भन्दैछ, अब नातिनी लिएर आउनु बस्नु भनिरहेछ। केही पनि भनेको छैन, उसले पनि राम्रै भनेको छ।
नानी अब तपाईँले रिसिभ गर्दै गर्दा होइन, नानी कतिसम्म पढेको रहेछ भन्ने कुरा केही थाहा पाउनुभयो?
पाएँ।
कति पढेको रहेछ?
7सम्म पढेको रहेछ।
7सम्म पढेको रहेछ।
हजुर।
अब उसको पढाइ फेरि यहाँ गर्ने होला होइन नेपालमा?
हजुर।
अब ऊ त इङ्ग्लिस बोर्डिङ पढेको होला। के छ अब यहाँ पढाउन सक्नुहुन्छ इङ्ग्लिस बोर्डिङ?
यहाँ अब पढाउनु सक्यो भने सकिहाल्यो, सकेन भने म काठमाडौँ पठाइदिन्छु।
काठमाडौँ पठाइदिनु?
हजुर।
काठमाडौँमा चाहिँ को छ
काठमाडौँमा अब त्यही अब जस्तो बसेको थियो त्यस्तोमा पठाउनु पर्यो नि, अब होस्टेलमा पठाउनु पर्यो।
होस्टेलमा? दुःख गरेर पनि पठाउने होला होइन?
के गर्नु त नि।
15 दिन पछाडि नातिनी भेट्नुभयो, त्यो हराउँदै गर्दाखेरि खोज्नुभयो होला नि त नातिनीलाई पहिले।
अब खोजियो, खोज्नु त अब फोटोसोटो थिएन, केही थिएन, के को आधारले के अरे खोज्नु र खोज्नु त खोजियो।
भेटिएन। नभेटाएपछि अब कुन चाहिँले बेच्यो होला भन्यौँ, तर बेचेको त रहेनछ, आफूले अब भेटियो।
भेटेन है। इन्डिया जस्तो ठाउँमा अझ मानव बेचबिखन हुने ठाउँमा होइन, त्यही त छ नि, नेपालीहरू सबै मानव बेचबिखन हुन्छ होइन इन्डियामा।
अँ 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 त्यही त हो नि, इन्डियामा त बिक्री हुन्छ अनि त्यही सोच लागेको थियो, तर बिक्री चाहिँ भएको रहेनछ। राम्रै भयो, नातिनी पाएँ मैले।
जसरी पनि नातिनी पाउनुभयो।
पाएँ।
ठिक छ, हामी प्लस अब हाम्रो विष्णु सरसँग जोडिन चाहन्छौँ। नमस्ते सर, चुनौतीको बावजुद पनि लिएर आइपुग्नु भयो होइन, अन्तत खुसी हुनुहुन्छ नि?
नमस्ते। हजुर, एकदम एकदम खुसी लागेको छ।
एउटा अङ्क थप्यो, एउटा सफलता पाउनुभयो।
हजुर, अङ्क थप्यो, सफलता हासिल गरेको छ। योभन्दा अगाडि पनि आमाले जब मेरो नातिनी चाहिँ यो ठाउँमा छ भन्ने जानकारी पाइसके पछाडि पनि सम्पर्क गरिराख्नुहुन्थ्यो। त्यस पछाडि पनि हामी काँकरभिट्टा इलाका प्रहरी पुगेर चाहिँ जुन एउटा कागजपत्रहरू, जुन राजदूतावासलाई पुर्याउनु पर्ने कागजपत्रहरू, नानीका डकुमेन्टहरूको आधारमा हामीले त पुर्याएर त्यहाँ उहाँहरूलाई पनि केही कुराहरूको जानकारी होस् भन्ने हिसाबले हामी त्यहाँ पुगेर आइसके पछाडि पनि आमाले दिनमा एकचोटि चाहिँ सम्पर्क गर्नुहुन्थ्यो। के छ, कसो छ, कहिले हामी जानुपर्ने, कहाँ जानुपर्ने, खर्च कति लाग्छ, के लाग्छ भनेर भन्नुहुन्थ्यो। एकदम आमा पनि अब जस्तो लङ टर्मसम्म अब सम्पर्क नहुने, अब फोटो पनि छैन, अब सानै उमेरमा हराएको नातिनी, अनि अब सम्पर्कमा आइसके पछाडि भेटिएको छ भन्ने खबर पाइसके पछाडि पनि हजुरआमा पनि एकदम उत्सुकता भएर हजुरआमा अनि उहाँको माइजू हुनुहुन्थ्यो। हजुरआमाले फोन गरिसके पछाडि माइजूले पनि सोधपुछ गर्नुहुन्थ्यो, के छ, कसो हुँदैछ भनेर। अनि उहाँको आमाले पनि बेङ्गलोरमा हुँदो रहेछ, आमासँग पनि सम्पर्क भयो। सम्पर्क नम्बर आदान प्रदान भइसके पछाडि हजुरआमा एकदम एक्साइटेड, अब फोटोहरू पनि अघि आमाले छैन भन्नुहुँदो रहेछ। जस अब नानी अब सानै उमेरमा हराइराख्दाखेरि दुइटै फोटोहरू भएको कारणले गर्दाखेरि आमाले एकैचोटि त्यो फोटो देख्दाखेरि चाहिँ त्यो बेलामा मलाई लाग्छ हजुरआमा हो होइन, पक्कै पनि एकछिन भावुक हुनुभयो होला।
बाबा हुनुभयो होला।
त्यस पछाडि माइजूले सम्पर्क गर्नुभएको थियो। त्यो बेला चाहिँ सञ्जालमा चाहिँ धेरै फोन कलहरू आएका थिए। अनि मैले पनि अब चाहिँ कसको चाहिँ प्यारेन्ट्स हो, कुन प्यारेन्ट्स हो भनेर मैले पनि जज गरिरहेको थिएँ क्या त्यो बेला। अनि जस्तो अब यहाँ सञ्जालबाट पनि तपाईँको चाहिँ यहीँबाट पनि अब समाजबाट पनि गाउँले दाजुभाइ दिदीबहिनीहरूले फोन गरिराख्नु भएको थियो।
भनेपछि थुप्रो कल आएको थियो।
अब कुन चाहिँ आधिकारिक प्यारेन्ट्स हो त भन्ने कुराले पनि अलिकति मलाई ऊ भइरहेको थियो। अब पछाडि उहाँको माइजूले फोन गर्नुभयो, अनि हजुरआमाले फोन गरिसके पछाडि चाहिँ अब पक्कै पनि अब हजुरआमाले फोन गरिसके पछाडि त मेरो नातिनी हो, आमा बुवा यस्तो यस्तो अवस्थामा हुनुहुन्छ भनेर उहाँले अलिकति सर्टकटमा जानकारी गराइसके पछाडि अनि मैले हजुरआमा र उहाँको माइजूलाई चाहिँ ट्याग गरेर ठिक छ तपाईँहरू दुईजना आउनुहोला भनेर चाहिँ मैले उहाँहरूलाई गरिसकेपछि मैले चाहिँ उहाँहरू दुईजनाबाट चाहिँ अझ धेरै कुराहरू चाहिँ बुझ्ने अवसर पाउँछु भनेर उहाँहरू दुईजनालाई मैले बोलाएँ। बोलाइसके पछाडि क्रमशः वडाध्यक्षसँग पनि समन्वय भयो। उहाँहरूले कागजपत्रहरू, अब नानी पहिला सन्चरी उच्च मावि पढ्दै गरेकी रहेछन्, कागजपत्रहरू जन्मदर्ताहरू केही रहेनछ। अब जस्तो नाममा अलिकति फरक आएको थियो, जस्तो प्रीति राई र सन्ध्या राई, अब उता भारतको जुन उद्धार केन्द्रमा बस्दै गर्दाखेरि उहाँको नाम, बहिनीको नाम सन्ध्या राई रहेछ। अब यहाँ जस्तो उहाँहरूले नाम हामीलाई जानकारी गराउँदै गर्दाखेरि प्रणामी मन्दिर भन्दै गर्दा बहिनीको नाम प्रीति राई भनेर हामीले गराएका थियौँ होइन, बुवाको आमाको नाम। अनि धेरैले सोधपुछ पनि गर्नुभयो र धेरै ठाउँबाट फोन कलहरू पनि आए। बहिनी जस्तो अरू अरू पनि चेलीहरू जुन हाम्रो समाज र हाम्रो ठाउँबाट पनि हराइराख्नु भएको रहेछ, बेचिराख्नु भएको रहेछ, चाहिँ कसैले चाहिँ अब प्रलोभन देखाएर होइन, कामको सिलसिलामा, रोजगारको सिलसिलामा लगेर बेचिरहेको रहेछ। अब अहिले पनि जस्तो फोन कलहरू आउने गरिरहेछ, कहिले ताप्लेजुङबाट आउँछ, कहिले तपाईँको भोजपुरबाट आउँछ होइन, बेचियो हराएको छन् भनेर।
बेचियो भनेर।
त्यो नै एउटा चाहिँ कामकै सिलसिलामा मैले गर्दै गरेका कामहरूले गर्दाखेरि चाहिँ उहाँहरू मसँग जोडिनु भएर ठिक छ त्यस्तो हो भने तपाईँको नानी बच्चाहरू कहिलेदेखि हराउनु भएको, मैले सकेसम्म त्यो उद्धारको लागि प्रयास गर्नेछु। त्यसको लागि चाहिँ खोज अनुसन्धानको लागि मसँग जोडिने साथीहरू जो भारतमा हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्नेछु। कहीँ त्यसरी हराउनु भएको छ भने उहाँहरूलाई खोज्नको लागि प्रयत्न गर्नेछु। त्यो ठाउँमा, त्यो सेफ हाउसमा जो तपाईँको गर्ल्स होस्टेलहरू छन् त्यहाँ बसेर पढ्नु हुँदैछ, जस्तै बहिनी पनि बसेर पढ्नु हुँदैछ, त्यस्ता ठाउँहरूमा हुनुहुन्छ भने म उहाँहरूसँग समन्वय गर्छु। फोटाहरू नामहरू चाहिँ तपाईँले स्पष्ट रूपमा दिएर पठाउनुहोस्हरू भन्ने उहाँहरूलाई जानकारी गराउँथेँ। त्यस पछाडि आमाहरूले, वडाध्यक्षज्यूहरूले भन्नुभयो, अब जस्तो राजदूतावासको कार्य प्रक्रियाको हिसाबले हामीले त्यो पेपरहरू वाट्सएप मार्फत हामीले पठाइसके पछाडि मैले पनि उहाँहरूलाई जानकारी गराउँथेँ कहिले हामीले चाहिँ आमाहरूलाई माइजूलाई चाहिँ जानकारी गराउने, कहिले आउनुपर्छ भनेर, किनभने बिर्तामोडदेखि माथि हुनुहुन्छ होइन, अलिकति अब भनेको समयमा नेटवर्कहरू पनि नहुन सक्छ। त्यसले गर्दाखेरि आमाहरूलाई चाहिँ कुन समयमा आउने भनेर त्यो जानकारी गराइदिने भन्दाखेरि उहाँलाई पनि अब जस्तो राजदूतावासबाट त्यो पेपरहरू भनेको चाहिँ जुन होस्टेल हो तपाईँको सेफ हाउस हो, त्यो सेफ हाउसमा गइसकेपछि उहाँहरूले पनि डकुमेन्ट प्रक्रियाहरू पुरा गरिसके पछाडि राजदूतावासलाई जानकारी गराउनुहुन्छ, त्यस पछाडि नै प्रोसेसमा आउने हो। अनि त्यही सन्दर्भमा अब आज 10-11 बजे हामी काँक्रेभिट्टा गएर चाहिँ उहाँसँग गएर उहाँ सँगसँगै अर्को पनि एउटा नानी आउनुभएको थियो जो अलिकति मेन्टली हुनुहुन्थ्यो, धनुषाको, लगभग उमेरले 30 वर्ष हुनुहुन्थ्यो, लगभग 3 वर्ष अगाडि हराउनु भएको थियो। उहाँलाई पनि हामीले उद्धार गरेका छौँ बहिनी सँगसँगै। उहाँहरूको पनि जस्तो बुवा चाहिँ अहिले रोजगारको सिलसिलामा मलेसिया हुनुहुँदो रहेछ, आमा र अनिखेर जस्तो उहाँको साडुभाइ 5जना दिदी पनि सबभन्दा ज्येष्ठ, अलिकति मानसिक रूपले चाहिँ विक्षिप्त हुनुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ अब त्यहाँबाट त्यो सेफ हाउसमा पुग्नुभयो र कसैले उद्धार गरेर त्यो ठाउँमा पुर्याइयो, उहाँलाई पनि हामीले उद्धार गरेर ल्याउन सफल भएका छौँ।
भनेपछि आजको दिन दुईजना तपाईँहरूबाट उद्धार भयो होइन?
हजुर हजुर
यो सामाजिक सञ्जालको समयमा मान्छेहरूले उयो चाहिँ फैलाएको छैन होइन, थाहा हुँदैन।
हजुर हजुर।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो कि दुईजना?
जुन जो अलिकति आफ्नो परिवारबाट बिछोड भएका, जो परिवारसँग चाहिँ समस्याले गर्दाखेरि चाहिँ अलगिन पुगेकाहरूलाई चाहिँ जो अलिकति बोर्डर साइडमा हामीले पनि उद्धार गर्ने क्रममा, मानव उद्धार गर्ने क्रममा चाहिँ उहाँहरूसँग जोडिने मौका पायौँ र त्यसै सन्दर्भमा जोडिँदै गर्दाखेरि योभन्दा अगाडि पनि त्यसरी बालकहरू 5जना।
तपाईँहरूको पर्सनल चाहिँ त्यो कुराकानी हुन्छ त्यस्तो सङ्गठनसँग?
हजुर, उहाँहरूसँग हामीहरूको पर्सनल कुराकानी हुन्छ र उहाँहरूले त्यो फोटो र अनिखेर जुन बहिनीले दिएको डिटेल्सको आधारमा उहाँहरूले त्यो डिटेल्स हामीलाई पठाइदिनुहुन्छ, त्यही डिटेल्सको आधारमा हामीले सामाजिक सञ्जालमा हामीले सम्प्रेषण गर्छौँ।
त्यो धनुषाको नानी 3 वर्ष अगाडि हराएको नानीको पनि त्यसरी नै तपाईँहरूले भेटाउनु भयो?
हजुर हजुर, त्यो धनुषाको नानीको पनि जस्तो विराटनगरका साथीहरूले जानकारी गराए पछाडि उहाँहरूले अपडेट गर्नुभयो, राजदूतावास मार्फत उहाँहरूले जानकारी गराएपछि नेटवर्क सामाजिक सञ्जाल माध्यमबाट नै त्यो नेटवर्क प्रयोग भएर उहाँहरूलाई पनि त्यसरी जस्टिफाई हुनुभयो।
ठिक छ विष्णु सर, हामी तपाईँसँग अन्तिममा छौँ। अन्तिममा केही सन्देश छ आम दर्शकहरूलाई, लगायत धेरैजनाको आफन्तहरू हराउनु भएको छ?
हजुर, त्यसरी सम्पूर्ण मेरा शुभेच्छुक आम दर्शकहरूलाई के भन्न चाहन्छु भने आफ्नो परिवार हो, आफ्नो बालबच्चाहरूलाई एउटा चाहिँ माया गरौँ। जुन अहिलेको पछिल्लो परिस्थितिमा जुन सामाजिक सञ्जालमा देखेका विकृतिहरूलाई चाहिँ कसरी टाढा राख्ने भन्ने हिसाबले अलिकति सकारात्मक सन्देश दिने हिसाबले जुन अब हराएका चेलीबेटीहरू, बुवा आमाहरू छन्, त्यस्तो विषयहरूमा कसैको त्यसरी हराउनु भएको छ भने पनि समाचारको माध्यमबाट हामीलाई जानकारी गराउनुहोस्। हामीले उहाँहरूको नानी बाबु बच्चाहरू, आमा बुवाहरूलाई हामीले खोज्ने प्रयत्न गर्नेछौँ सामाजिक सञ्जालको माध्यमबाट।
आमा, हामी अन्तिममा छौँ होइन। आज तपाईँको नातिनी आइपुग्नु भएको छ, खुसी पनि हुनुहुन्छ होला।
हजुर।
अब नानीको जिम्मेवारी तपाईँमाथि थप आइलागेको छ, उहाँको मम्मीलाई पनि थाहा भइसक्यो होला होइन।
भइसक्यो।
अब पहिले त फोटो थिएन, अब अचानक सरहरूले फोटो देखाइदिनु भयो, चिन्नुभयो नातिनीलाई, अहिले खुसी हुनुहुन्छ।
अँ, चिन्यो।
केही भन्नु छ अन्तमा? अब धेरैजनाले अझै पनि फोटो त खिच्नुहुन्न नि त होइन, तपाईँको नातिनीलाई खोजे जस्तो अब खोजे पनि नभेटिँदाखेरि त अहिले यतिका वर्ष पछाडि आउँदा त खुसी हुनुहुन्छ होला नि त।
अँ, खुसी नि हो, खुसी।
यस्ता धेरैजनाको चाहिँ बच्चाहरू हराइरहेका छन्, मान्छेहरू हराइरहेका छन्, त्यस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो सन्देश त अब त्यो फोटो चाहिँ गर्नुपर्ने रहेछ, त्यो फोटो भएपछि भेटिँदो रहेछ भन्ने कुरा अब लाग्यो नि मनमा।
र सबभन्दा ठुलो कुरो, एक दिन मान्छे पक्का फर्किन्छ होइन, सकुशल छ भने भेटिन्छ भन्ने चाहिँ एकदम उयो हो होइन।
अँ, फर्किन्छ, भेटिँदो रहेछ भन्ने। अँ अँ, भेटिँदो रहेछ भयो भयो मलाई चाहिँ।
नानी केही भन्नु छ अन्तिममा तपाईँलाई? केही छैन है। ठिक छ दर्शकबिन, हामीले स्वयंसेवक अभियन्ता भनौँ, अब ठुलो मनका धनी विष्णु सरसँग पनि कुरा गऱ्यौँ। उहाँकै कारणले चाहिँ यतिखेर यी नानी आफ्नो घरमा आइपुगेकी छिन्, बोजूसँग यतिखेर साथमा छिन् र उनको अब शिक्षाको लागि पक्कै पनि केही न केही हुनेछ। आमाले नै पक्कै पनि अब नानीले चाहेको स्कुलमा पढाउनुहुन्छ होला भन्ने हामी आशा राखौँ। नभए पनि अथवा सरले के छ?
शिक्षाको लागि पनि अलिकति जस्तै उहाँको आमा पनि हुनुहुन्न, अहिले हजुरआमा हुनुहुन्छ। अब एक दुई दिन नानी घर बसिसके पछाडि उहाँको हजुरआमा माइजूसँग सल्लाह गरेर शिक्षामा पनि त्यस्तै समस्याहरू आउँछन् भने शिक्षाको लागि पनि हामीले समन्वय गर्नेछौँ।
ए, भनेपछि त्यो अझै पनि छ बाटो होइन?
समन्वय गरेर आमाहरूसँग छ बाटो छ। उहाँले जस्तै अब इङ्ग्लिस मिडियम त्यो ठाउँमा बसेर इङ्ग्लिस मिडियम पढ्नु भएको छ, 7 क्लासको त्यहाँको ट्रान्सफर पेपरहरू सबै लिएर आउनु भएको छ।
पक्कै पनि।
उहाँको डकुमेन्टहरू पनि हेरेँ मैले। उहाँलाई जस्तै पढ्ने इच्छा शक्ति छ भने भोलिका दिनमा उहाँको भविष्य उज्जवलका लागि हामीले त्यो शिक्षाको लागि पनि हामीले बाटो खुला राखेका छौँ। त्यसको लागि हामी हजुरआमा उहाँको माइजूसँग समन्वय गरेर चाहिँ अब आर्थिक अवस्थाको समस्या छ भनेर अब त्यो इङ्ग्लिस मिडियमको पढाइमा उहाँहरूलाई अलिकति अहिलेको अवस्थामा चाहिँ समस्या आइराख्दाखेरि हजुरआमा उहाँको माइजू उहाँको मम्मीसँग उहाँहरूले सल्लाह गरेर हामीलाई जानकारी गराउनुहुन्छ। उहाँको पढ्नका लागि बाटो ओपन छ, खुल्ला छ र हामी उहाँहरूलाई पढाउँछौँ।
आमा, तपाईँको नातिनीलाई त्यत्रो खोज्दा पनि नभेट्दाखेरि बल्ल बल्ल विष्णु सरले ल्याइदिनु भएको छ।
हो, ल्याइदिनु, म त धन्यवाद दिन्छु नि।
केही भन्नुहुन्छ विष्णु सरलाई? धन्यवाद दिनुहुन्छ।
हजुर।
ल ठिक छ दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आखिरकार अन्तत मान्छे भेटिँदो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो। र यदि तपाईँहरूको पनि कोही आफन्तहरू कोही मिसिङ हुनुभएको छ भने एकपटक हाम्रो स्क्रिनमा दिएको नम्बरमा अथवा हामी विष्णु सरको नम्बर राखिदिनेछौँ होइन?
हजुर, मेरो नम्बर मेरो 9803583596 मेरो यो वाट्सएप नम्बर हो।
सर एकपटक तपाईँको नम्बर भनिदिनु।
तपाईँले यसमा चाहिँ फोटो र आफ्नो ठेगाना र हराएको कुन समयमा हराएको मिति तपाईँहरूले सप्रेसन गरिदिनु भने त्यसलाई हामीले कसरी सप्रेसन गर्ने र हामीसँग जोडेका साथीहरूलाई त्यो जानकारी गराएर उद्धारको लागि हामी पहल गर्नेछौँ।
पक्कै पनि दर्शकबिन, तपाईँहरूले नम्बर सुनिहाल्नु होला। विष्णु सरको स्पेसल उहाँको नम्बर राखेर तपाईँहरूले आफ्नो कोही व्यक्ति मिसिङ हुनुहुन्छ अथवा कसैलाई उद्धार गर्नुपर्ने छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि म विक्रम लिम्बू लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।